यतिखेर माननीय हर्क साम्पाङज्यूको पनि उपस्थिति भएको छ आज यो अभियानमा, उहाँकै पूजन भइरहेको छ।
नरेन्द्र कुमार जम्पाङज्यू र यसरी नै हाम्रो कार्यपद्धति सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
लागु औषधको अँध्यारो गल्लीभित्र, लागु औषधको अँध्यारो गल्लीभित्र कहिले मेरो निधार चुमेर भन्थिन्, मेरो छोरा ठुलो मान्छे बन्छ। आज त्यही निधार छोपेर आँसु पुस्दै भन्छन्, भगवान मेरो छोरा फर्काइदेऊ।
माननीय हर्कराज साम्पाङज्यू र अन्य प्रदेश, केन्द्र, प्रदेश, जिल्ला र धरानबाट उपस्थित हुनुभएका विभिन्न श्रम संस्कृति पार्टीका पदाधिकारीज्यूहरू।
र मैले अहिलेसम्म अनुभव गरे अनुसार लागु औषधले व्यक्तिलाई मात्र नभइकन आफ्नो परिवार आर्थिक रूपमा असर परिरहेको देखिरहेको छु।
यो लागु औषध सेवन गर्नु हुँदैन भन्ने हो। अब कतिले चाहिँ गाँजालाई लिगल गर्नुपर्छ भनिन्छन्। अब त्यो गाँजालाई लिगल गरेर गाँजा खाइहिँडेर हुँदैन, होइन, खानु हुँदैन, अरूलाई पनि खुवाउनु हुँदैन। थिङ्क पोजिटिभ हो है। त्यसले गर्दाखेरि हामीले चाहिँ के अरे सधैँभरि राम्रो कुरा सोचिराख्नुपर्छ।
विशेष गरी आज लागु औषध जनचेतनामूलक कार्यक्रम लिएर हामी धरान वडा नम्बर 1 को पृथ्वी चौकमा उपस्थित भएका छौँ र आज यस कार्यक्रमलाई अध्यक्षता गरिराख्नुहुने हाम्रो नगर अध्यक्ष श्री दिनेश भान्त राईज्यू र यसै गरी नै हाम्रो
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँ यतिखेर। र यतिखेर चाहिँ धरान वडा नम्बर 1 को पृथ्वी चौकमा यो अभियानकर्मीहरू यो लागु औषध विरुद्धको अभियानमा यसरी उभिरहनु भएको छ उहाँहरू प्लेकार्ड बोकेर।
श्रम संस्कृति पार्टी धरान नगरका नगर र वडाका वडा अध्यक्ष श्री मेघबहादुर राईज्यू, यसरी नै श्री खगेन जबेकोज्यू र यसरी नै हाम्रो 19 नम्बर वडाका
यतिखेर माननीय हर्क साम्पाङज्यूको पनि उपस्थिति भएको छ आज यो अभियानमा, उहाँकै पूजन भइरहेको छ।
नरेन्द्र कुमार जम्पाङज्यू र यसरी नै हाम्रो कार्यक्रममा विशेष गरी हाम्रो माननीयज्यू उपस्थित भइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल,
र यसरी नै हाम्रो अग्रज अगुवा श्रमदाता दाजुहरू हुनुहुन्छ, सबैजनामा एकमुष्ट यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
माननीय हर्क साम्पाङको उपस्थिति अहिले।
लागु औषध जनचेतनामूलक कार्यक्रम लिएर यहाँ उपस्थित भएका हौँ र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र लागु औषध जनचेतनामूलक कार्यक्रममा आफ्नो लागु औषध सम्बन्धी महत्त्वपूर्ण भनाइ राखिदिनु न।
दुर्व्यसन कार्यक्रममा उपस्थित आदरणीय श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष साथै सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यू, साथै यस लागु औषध दुर्व्यसनमा उपस्थित हुनुहुने श्रम संस्कृति पार्टीका साथै यसै धरान उपमहानगरपालिका वार्ड नम्बर 1 निवासी सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म हेम पाक्साबाट स्वीकार होस् सेवारो नमस्ते, जय देश जय माटो। आज म यो लागु औषध दुर्व्यसन सम्बन्धी मेरा मनका भावहरू केही कोरेको छु। म सरासर यो मेरा मनका भावहरूलाई म यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। आमाको आँसु, आमाको आँसु भनेर मैले एउटा शीर्षक दिएको छु। हुन त म साहित्यिक व्यक्ति त होइन, त्यही पनि मैले कहिले कहिले यसो मनका भावहरू कोर्ने गर्दछु। त्यसै सम्बन्धित आज म यो लागु औषध सम्बन्धित मैले एउटा सानो मनको भाव कोरेको छु, शीर्षक राखेको छु आमाको आँसु। आमा आज पनि ढोकामै उभिएकी छिन्, मेरो पाइला पर्खिने बाटो हेरेर, तर म त हराएँ लागु औषधको अँध्यारो गल्लीभित्र, लागु औषधको अँध्यारो गल्लीभित्र। कहिले मेरो निधार चुमेर भन्थिन्, मेरो छोरा ठुलो मान्छे बन्छ। आज त्यही निधार छोपेर आँसु पुस्दै भन्छन्, भगवान मेरो छोरा फर्काइदेऊ, भगवान मेरो छोरा फर्काइदेऊ।
बुबाको पसिनाले बनेका सपनाहरू, बुबाको सपनाले बनेका पसिनाहरू मेरो एउटा गलत निर्णयले धुलोमा मिसिए। आफ्नै हातले आफ्नै भविष्य जलाए, आफ्नै हातले आफ्नै भविष्य जलाए। बहिनीले पनि आज पनि दाई आउने बाटो कुरेकी छे, तर उसको दाई घरको ढोका होइन, दुर्व्यसनको कैदी बनेर अँध्यारो खोज्दै हिँडिरहेको छ। साथीहरू त एक एक गर्दै टारिए, आफन्तहरूले पनि विश्वास गुमाए। अन्तिममा साथ दियो त केवल एक्लोपन अनि पश्चाताप र आमाको नरोकिएको आँसु। यदि समय फर्किन्थ्यो भने, यदि समय फर्किन्थ्यो भने म त्यो पहिलो चुरोट, त्यो पहिलो नशा, त्यो पहिलो गलत कदम कहिले चाल्ने थिइनँ। साथी, कसैको आँखामा आँसु बन्नुभन्दा अघि आफ्नो आमाको मुहार सम्झ, उनको मुस्कान बचाऊ, बुबाको पसिना बचाऊ, आफ्नो जीवन बचाऊ। किनकि लागु औषधले मानिसलाई एकचोटि मार्दैन, पहिला सपना मार्छ, त्यसपछि विश्वास मार्छ, त्यसपछि परिवारको खुसी मार्छ, अन्त्यमा सास मात्र बाँकी राखेर जीवन समाप्त पारिदिन्छ। आऊ, लागु औषधलाई सधैँका लागि होइन भनौँ र आमाको आँखाबाट आँसु होइन खुसी झार्ने सन्तान बनाऊ भन्दै म यस आजको लागु औषध दुर्व्यसन कार्यक्रममा मेरो यो दुई शब्द मेरो मनका भावहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्न अवसर दिनुभएकोमा यस टिमलाई मेरो हृदयबाटै धन्यवाद दिँदै म तपाईँहरूको माझ बिदा हुन चाहन्छु। जय नेपाल, जय माटो।
श्रम संस्कृति पार्टी धरान नगरका 84को हाम्रो भावी उम्मेदवार श्री धनबहादुर राईज्यू र यसरी नै हाम्रो दिदीबहिनी समूहबाट पाल्नुभएका सम्पूर्ण हाम्रो र यसरी नै हाम्रो प्रदेश सदस्य श्री विद्या लिम्बूज्यू र हाम्रो सम्पूर्णमा उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्दै अब भने छोटो मन्तव्य राखिदिनको लागि हाम्रो श्रम संस्कृति पार्टी धरान वडा नम्बर 1 का वडा अध्यक्ष वडा संयोजक श्री राजकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो धरान नगर कमिटीका सचिव प्रेम भाइलाई, उपस्थित धरान उपमहानगरपालिका धरान सुनसरीका चाहिँ माननीय हर्कराज साम्पाङज्यू र अन्य प्रदेश, केन्द्र, प्रदेश, जिल्ला र धरानबाट उपस्थित हुनुभएका विभिन्न श्रम संस्कृति पार्टीका पदाधिकारीज्यूहरू, नगरका वडाध्यक्ष, वडा नगरका नगर कमिटीका वडा सभापति, उपसभापति, साथै सबै वडाबाट तपाईँको प्रतिनिधित्व गरेर आउनुभएका श्रम संस्कृति पार्टीका संयोजक, पदाधिकारीज्यूहरू र विभिन्न ठाउँबाट आउनुभएका अगुवा श्रमदाताज्यूहरू लगायत धरान वार्ड नम्बर 1बाट यो कार्यक्रमलाई सफल पार्नका लागि उपस्थित जनाउनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म राजकुमार श्रेष्ठको तर्फबाट साथै धरान वार्ड नम्बर 1 को श्रम संस्कृति पार्टीको संयोजकको तर्फबाट यहाँहरूलाई जय माटो जय देश भन्न चाहन्छु। आज सधैँ झैँ हप्ताको एक दिन चाहिँ लागु औषधि दुर्व्यसना विरुद्ध सचेतना कार्यक्रम विभिन्न ठाउँमा भइरहेकोले गर्दा आज हाम्रो पालो धरान वार्ड नम्बर 1 मा पृथ्वी चौकमा हुने भएकोले गर्दा यहाँहरू उपस्थिति भइदिनु भएकोमा यहाँहरू सम्पूर्ण उपस्थिति र सहभागिताको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो यो त्यति साह्रो बोल्ने ह्याबिट नभएको कारणले गर्दा पनि बोल्दैखेरि कतिपय अब कुरोहरू होइन, अब गल्ती पनि बोलिएको हुनसक्छ र अब त्यसलाई सबै सुनिदिनु हुनको लागि पनि म यहाँहरूसँग अनुरोध गर्दछु। यति भन्दै यहाँहरूले दिनुभएको अमूल्य समयलाई धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका महानुभाव तथा दाजुभाइ तथा आदरणीय दाजुभाइ तथा आदरणीय महानुभावहरू, म चाहिँ एन्जल राई, धरान 16बाट एपेक्स ट्रेनिङ सेन्टरबाट म विगत 2 वर्षदेखि त्यहाँ ट्रेनिङ गर्दै आइरहेको छु। र मैले अहिलेसम्म अनुभव गरेअनुसार लागु औषधले व्यक्तिलाई मात्र नभइकन आफ्नो परिवार आर्थिक रूपमा असर परिरहेको देखिरहेको छु। तथा मेरो र म के सल्लाह दिन चाहन्छु भने मेरा साथीभाइ तथा आदरणीय दिदीभाइ बहिनीहरूलाई लागु औषध यसरी लागु औषधले आफूलाई मात्र नभइकन आफ्नो फ्यामिली आफ्नो समाजमा पनि असर ठुलो रूपमा परिरहेको छ। त्यसैले हामीले यसको नियन्त्रण गर्न एकदमै सजग हुनुपर्ने छ र यो हामी आफूबाटै गर्नुपर्ने हुन्छ। धन्यवाद।
र विशेष गरी जुन लागू औषध जनचेतनामूलक कार्यक्रमलाई
कृषि चारण हप्ता
कार्यान्वयन गरेर योजना बनाएर ल्याउनुहुने हाम्रो माननीयज्यू पनि स्वयं उपस्थित हुनुहुन्छ र विशेष गरी माननीयज्यूलाई आफ्नो भनाइ छोटो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो ठिक छ, नमस्कार। ल यता आउनुहोस्, यता सबैजना यता आउनुहोस्। ल ल सबैजनालाई नमस्कार छ। हाम्रो यो लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो अभियानको कार्यक्रम जारी छ। म आज संयोगवश यहाँ आइपुगेँ र सबैलाई मेरो चाहिँ नि हार्दिक माया सम्झना छ सबैजना धरानवासीहरूलाई है। घरिघरि आइरहेको छु र आज चाहिँ यहाँ आएर चाहिँ नि भाग लिन पाइयो। थुप्रै हप्ता भइसकेको छ र यहाँ सबै उपस्थितहरूलाई धन्यवाद छ। विशेष गरी यता मैले युथलाई धन्यवाद दिन चाहेँ। उता फर्कौँ त भान्जा। आहा, ल एपेक्स है, एपेक्स ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरिरहनु हुने हाम्रा होइन जेनजी पुस्ता, हाम्रो चाहिँ नि के अरे युवा हाम्रा भान्जाहरू भतिजहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँका स्थानीय सबैजनालाई धन्यवाद छ। यो लागु औषध सेवन गर्नु हुँदैन भन्ने हो। अब कतिले चाहिँ गाँजालाई लिगल गर्नुपर्छ भनिन्छन्। अब त्यो गाँजालाई लिगल गरेर गाँजा खाइहिँडेर हुँदैन होइन, खानु हुँदैन, अरूलाई पनि खुवाउनु हुँदैन, त्यो चिज हो होइन। मातेर के गर्नु हो बेकारमा होइन। बरु रिङ्गटा चलाउनु मन लाग्छ भने यस्तो घुम्नु, सुई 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 50 60 चोटि स्पिड घुम्नु, निन्द्रा के अरे रिङ्गटा चल्छ, भुक्कै लडिन्छ, उल्टीमा भइहाल्छ होइन, पैसा पनि बच्यो होइन, आखिरी मात्ने नै रहेछ त। हाँसे गरेर त्यहाँ आइडिया म दिन्छु क्या खालखालको होइन। त्यसले गर्दाखेरि माथि हिँड्नु हुँदैन। विशेष गरी युवाहरूलाई यो कार्यक्रम चाहिँ हामीले टार्गेट गरेका छौँ। त्यसले गर्दाखेरि मैले भान्जाहरूलाई पनि रोकेको है। अब हामी जस्तो अलिक बुढो बुढो खालको मान्छेहरूलाई भन्दा पनि विशेष युवाहरूलाई चाहिँ यो कुरा खाँचो छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि लागु औषध खानु हुँदैन भन्ने चेतना युवा पुस्तालाई दिनुपर्छ र युवा पुस्ताले पनि दिनुपर्छ अरूलाई, त्यो चिज हो। र यो हाम्रो सुधार बारको कार्यक्रम हो खासमा, यसलाई निरन्तर तपाईँहरूले गरिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु सबैजना मिलेर होइन लागु औषध दुर्व्यसन विरुद्धको अभियान चलाउँ। त्यो नाकामा बोर्डरमा थुप्रै तपाईँको चाहिँ के अरे लागु औषध लिएर यता बेच्ने होइन, पैसा कमाउने भन्ने कामहरू पनि हुन्छ अरे भन्ने सुनेको छु।
मैले गृहमन्त्रीलाई पनि भनेको छु होइन, हामी पक्रिन्छौँ भन्दै हुनुहुन्थ्यो, पक्रिँदै पनि हुनुहुन्छ होला होइन, त्यस्तो छ। र कोही कसैले लागु औषधको तपाईँको चाहिँ के अरे कारोबार गरेर पैसा कमाउने बारेमा सोच्नु हुँदैन र त्यो खाएर रमाइलो गर्ने भन्नेतिर पनि हुँदैन। खासमा यो खाएर रमाइलो पनि हुँदैन होइन। रमाइलो चाहिँ वास्तवमा बरु यसरी पसिना बगाउनुपर्छ। भान्जाहरू पसिना बगाएर आएको रहेछ मैले यसो हेर्दाखेरि होइन। भर्ती लाग्नु तपाईँहरू बेसरी है, तर नेपालमै बस्नु, फेरि उतै उतै चाहिँ नजानु, त्यो पनि हो होइन, त्यो चिज हो। र त्यो छ, म त्यो भन्न चाहन्छु। पत्रकार साथीहरूले पनि यो चेतनालाई फैलाउनलाई सहयोग गरिराख्नु भएको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रा 1 नम्बर वडावासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ। अब यो सबै मिलेर काम गर्ने हो हामीले। धरान भनेको श्रम संस्कृतिको मेन ठाउँ हो, यो इपी सेन्टर पनि हो। सो भएको कारणले श्रमदानमा पनि तपाईँहरू जुटिराख्नु भएको छ, खुसी लागेको छ। अहिले त देशैभरि छ होइन, यहाँबाट सुरु भएको देशैभरि छ। र भोलि चाहिँ यहाँ माथि आँपगाछीतिर सफा गर्नु जाने भन्ने कुरा रहेछ। म चाहिँ पर चुलाचुलीमा धान रोप्नु जानुपर्ने छ उता इलाममा, थुप्रै छ हाम्रो। र यहाँहरू सबैलाई म सकारात्मक बन्नका लागि अनुरोध गर्न चाहन्छु, सधैँभरि सुझाव दिन चाहन्छु होइन। थिङ्क पोजिटिभ, थिङ्क पोजिटिभ भनौँ त, थिङ्क पोजिटिभ हो है। त्यसले गर्दाखेरि हामीले चाहिँ के अरे सधैँभरि राम्रो कुरा सोचिराख्नुपर्छ। पिर थुप्रो छ जिन्दगीमा, टेन्सन थुप्रो छ होइन। पिर नाथे, टेन्सन नाथे, जे छ मलाई दिनु है। पिरहरू छ भने चाहिँ मलाई दिनु है, लगेर गइहाल्छु। छ पिर छ भने दिनु मलाई, म लगेर गइहाल्छु है। पिर छ ल एकछिनमा दिनु मलाई, ल म लगेर गइहाल्छु। पिर केही पनि छैन, के छ पिर बित्थामा? छ पिर? बेकार छैन, छैन पिर छैन। म त कति खाँसी खुसी है, आज यहाँ छु भोलि कहाँ पर्सि कहाँ कुदेको कुदेकै रमाइलो है, रमाइलो छ। रमाइलो छ कि छैन भान्जाहरू? रमाइलो छ, यस यस, रमाइलो छ। जिन्दगीमा पिर छैन, पिर नाथे छैन। पिर छ? यता हेरौँ त पिर छ? छैन, पिर छैन। पिर छ भने चाहिँ फेरि लागु औषध खानु मन लाग्छ होला र छैन क्या त्यो बेकारमा, त्यो छैन पिर। पिर छ त? छैन। यता पिर छ? यता पछाडि पिर छ भनेको क्या? छ भने ल्याउनु, यता चाहिँ छ भन्नुभएको छ, एकछिन म लगेर जान्छु। छैन पिर, बेकारमा के को हुन्थ्यो पिर? पिर यता भान्जाहरूले छैन भनेपछि छैन। छ त भान्जाहरू? छैन, पिर छैन। त्यसले गर्दाखेरि त्यो चिज हो। र हाम्रो धेरै खालको अभियान छ। एउटा लागु औषध दुर्व्यसन विरुद्धको अभियान यो होइन, नो ड्रग्स भन्ने, लागु औषध गाँजा भाङ धतुरो खाएर हिँड्नु हुँदैन, बेचबिखन गर्नु हुँदैन भन्ने। अर्को चाहिँ तपाईँको चाहिँ के अरे फोहोर जताभावी फाल्नु हुँदैन भन्ने, त्यो पनि छ। त्यसले गर्दाखेरि त्यो पनि चलिराखेको होला जस्तो लाग्छ मलाई। श्रमको अभियानको तपाईँको चाहिँ काम, श्रमबारको काम पनि हाम्रो छँदैछ। भान्जाहरूको पनि उज्जवल भविष्यको कामना म गर्छु। सबैजना होइन राम्रो गर्नुहोला। आमा बाउले भनेको मान्नुपर्छ। आमा बाउले दुःख गरिराख्नु भएको छ तपाईँहरूको लागि, तपाईँहरूले पनि आमा बाउ र देशको लागि दुःख गर्नुहोला। अरू सबैजना छोरीचेलीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा भन्नुपर्छ जस्तो मलाई लागेन। र एकचोटि चाहिँ से नो टु ड्रग्स भनौँ ल, say no to drugs भनौँ त। यस, फेरि अलिक साह्रो भनौँ, से नो टु ड्रग्स हो, त्यो भनौँ है। तिमीले पनि भन न, नभन्ने। ल यति भन्न चाहन्छु। धन्यवाद छ, नमस्ते।
विभिन्न अभियानका जन्मदाता, हामीलाई थुप्रै कुराहरू सिकाउने, हामीलाई सधाउने, हामीलाई यहाँसम्म ल्याउने, हामीलाई यहाँसम्म जोड्ने हाम्रो माननीयज्यू श्री हर्कराज राई साम्पाङज्यू को उपस्थितिमा आज हामी सबैजना भेला भइरहेका छौँ र नो ड्रग्सको बारेमा धेरै कुराहरू मभन्दा अघिका वक्ताहरूले भनिसक्नु भएको छ र यो हाम्रो विभिन्न अभियानहरू सबै हामीलाई जन्माएर हामीलाई हस्तान्तरण गर्दै जानुभएको छ हाम्रो माननीयज्यूलाई। यसलाई जीवन्त राख्नका लागि तपाईँ सम्पूर्ण नगरवासीको ठुलो सहयोग हामीले आशा राखेका छौँ। अहिले हामीले यो आज नो ड्रग्स कार्यक्रम, हिजो हाम्रो सफाबार, अब भोलि हाम्रो श्रमबार रहेको कारणले गर्दाखेरि यहाँ सम्पूर्णको साथ, सपोर्ट, सहयोग हामीले महसुस गरेका छौँ। त्यसै कारणले गर्दाखेरि म यो नो ड्रग्सको बारेमा कति के भन्नु, यो कुरा सबै भनिरहँदाखेरि पनि यहाँहरूलाई भइसकेको होला, तर पनि मैले के भन्न चाहन्छु भने आफ्नो छोराछोरी के गर्दैछन्, कसो गर्दैछन्, यी छोराछोरीहरूले कसरी सिकाउनु पर्ने, सराउनु पर्ने सबैभन्दा ठुलो अभिभावक चाहिँ आफ्नो घरको आमाको हुन्छ। त्यस कारणले ती कुराहरू हाम्रो दिदीबहिनीहरूले, छोरीचेलीहरूले गरिरहनु भएको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। र हामीले यो अभियान सुरु गरेपछि हामीले थुप्रै कुराहरू विकास भएको, थुप्रै कुराहरूको रिजल्ट हामीले ल्याइसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले के गर्यौँ, हामीले कति गर्यौँ भन्ने कुरा म आफैले भन्न चाहदिनँ। त्यो समाजले मूल्याङ्कन गरिसकेका छन्, हाम्रो जुन चढाइले, हाम्रो उचाइले सबै कुरो देखाइसकेका छन्। त्यस कारणले गर्दा यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भोलिको हाम्रो कार्यक्रममाथि यो आपगाछीको त्यो आपगाछी चोकेरामा हामीले तिहारको लागि फुल रोप्ने कार्यक्रम हाम्रो माननीयज्यूले पहिलादेखि हामीले सुरुको दिनदेखि गराउनु भएको छ। त्यसलाई हामीले जीवन्त राख्नको लागि भोलि हामी सबैजना आफ्नो पन्जा, त्यो औजारहरू, खसिया, खुकुरी, खाली बोराहरू लिएर त्यहाँ भोलि काम गर्छौँ। त्यसमा हामीले मल पनि यसपालि जङ्गलबाट ओसारेर त्यहाँ भोलि नै लगाइरहेको छौँ। अब केही दिनमा बिरुवा दिदीबहिनीहरूले तयार गर्नुभएको छ, त्यो कहिले रोप्ने त्यो हाम्रो दिदीबहिनीहरूसँग सल्लाह गरेर हामी सबै मिलेर रोप्नुपर्छ। र यति गजब लाग्छ, यति खुसी लाग्छ आज यो कार्यक्रम हाम्रो माननीयज्यूले हामीलाई दिएर गएपछि आज उहाँको उपस्थितिमा यो कार्यक्रम गर्नु पाउँदा अति नै खुसी छौँ। सबैजना खुसी भएको म देख्छु। आज सधैँको भन्दा आज माहौल अति धेरै पनि भएको छ। त्यस कारणले हाम्रो माननीयज्यूलाई धेरै धेरै धन्यवाद पनि भन्न म चाहन्छु। र मैले धेरै बोल्न चाहिनँ। भोलि हामी त्यहाँ माथि भेट्नेछौँ 10:30मा। त्यस पछाडि हामी त्यो सक्यौँ भने त्यहाँ अलिक उतापट्टि फेरि एउटा सानो कुरा आएको छ, त्यो कुरामा हामी साफसफाइ गर्नेछौँ भन्दै आजको यो हाम्रो कार्यक्रम यही समापन भएको यहाँलाई जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। एउटा कुरो पनि फोटो खिचौँ माननीयज्यूसँग।
दर्शक महानुभाव, हामी धरान उपमहानगरपालिका वडा नम्बर 1 को यो ठाउँमा हामी आइपुग्यौँ र विशेष गरेर आज लागू औषध बिरुद्दको अभियान एपेक्स यो ट्रेनिङ सेन्टरको टिम सहितको यो रमाइलो भयो र माननीय हर्क साम्पाङको पनि उपस्थिति रह्यो। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।